भनेर। यो गाउँदाखेरि तपाईँहरू कतिजनालाई यो गीत कस्तो लाग्छ? एकदम राम्रो लाग्छ। यो जुन शब्दहरू छ यो कहाँबाट आयो होला, कसले सृजना गर्यो होला, कसैलाई केही अनुमान छ, केही या थाहा छ? थाहा छ कि छैन? सायद थाहा छैन होला है। त्यही भएर आज मैले यो जुन भजन हामीले गाएका छौँ 376 नम्बरको येशूको पछि म हिड्न लागे भन्ने, यो चाहिँ खास गरी एउटा विशेष कथाको साथमा यो भजन चाहिँ सृजना गरिएको कुरा चाहिँ मैले यो एक हप्ता दुई हप्ताभित्रमा मैले थाहा पाएको छु। मैले यस्तै मिडिया, त्यो सोसल मिडिया चलाउँदै गर्दाखेरि मैले त्यो कुराहरू थाहा पाएको थिएँ। अनि त्यो कुरा चाहिँ आज मैले मण्डलीको माझमा बाँड्ने निधो गरेको छु है। यो भजन चाहिँ कसरी आइपुग्यो त हाम्रो माझमा भनेर यो कथा यहाँहरूको माझमा सुनाउँछु। यो चाहिँ साँचो घटना हो, यो कुनै बनावटी ख्यालठट्टा गरिएको कुरा चाहिँ होइन, यो चाहिँ साँचो घटनामा आधारित छ। यो घटना चाहिँ करिब 150 वर्ष अगाडिको कुरा हो। त्यो बेला चाहिँ 150 वर्ष अगाडि चाहिँ यो वेल्स भन्ने ठाउँ, सायद यो अमेरिकाको ठाउँ हुनुपर्छ, वेल्स भन्ने ठाउँमा चाहिँ ठुलो परमेश्वरको जागृति आयो है। त्यो ठाउँमा प्रभुको छोराछोरीहरू एकदमै व्यापक रूपमा विश्वासमा बढ्न थाल्नुभयो, नयाँ नयाँ आत्माहरू प्रभुमा आउन थाल्नुभयो। अनि त्यो भइसकेपछि त्यहाँ जागृति आइसकेपछि चाहिँ अब हामी चाहिँ यहाँ मात्र सीमित भएर हुँदैन, तर हामी ठाउँ ठाउँमा चाहिँ जानुपर्छ, मिसनरिजको स्वरूप हामी जानुपर्छ, सिकाउनुपर्छ। प्रभुको यो यति अचम्मको प्रेम चाहिँ एकअर्कालाई हामी बाँड्नुपर्छ। हामी मात्रै पाएर हुँदैन, हामीले मात्र यो खबर पाएर हुँदैन, तर छर छिमेक सबैलाई हामीले सुनाउनुपर्छ, किनभने परमेश्वरको आज्ञा पनि त्यही छ नि त। मत्ती 28मा हुनुपर्छ, त्यो आज्ञा रहेको छ। यसका हामी सबैजना जाउँ अनि प्रभुको यो सुसमाचार चाहिँ सुनाउँ भनेर उहाँहरू आफ्नो ठाउँ, आफ्नो जन्मथलो सबै कुरा छोडेर चाहिँ विभिन्न ठाउँहरूमा उहाँहरू चाहिँ सेवकाईको निम्ति, सुसमाचार सुनाउनको निम्ति मिसनरिजको रूपमा उहाँहरू जानुभयो। अनि गइसक्नु भएपछि चाहिँ एउटा समूह चाहिँ कहाँ आइपुग्नुभयो भन्दाखेरि आसाम भन्ने ठाउँमा, अहिलेको चाहिँ मेघालय भनेर पनि बुझिन्छ, आसाम भन्ने ठाउँमा चाहिँ उहाँहरू त्यो एउटा मिसनरिजको झुन्ड चाहिँ त्यहाँ जानुभयो। अनि त्यो ठाउँमा चाहिँ यस्तो आदिवासी मान्छेहरू हुनुहुन्छ नि, तपाईँलाई थाहा छ होला, आदिवासी मान्छेहरू जो चाहिँ मान्छे मार्न नि तयार हुने, हरेक कुरा एकदमै जङ्गली स्वभावको व्यक्तिहरू, किनभने त्यहाँ मानवता त्यो के भन्छ, सिभिलाइजेसनलाई के भन्छ नेपालीमा, सिभिलाइजेसनलाई सभ्यताका कुराहरू त्यहाँ पुग्नै बाँकी छ। मान्छेहरू त्यहाँ जङ्गलमा त्यो काट्दै काँचै मासु खाने, अनि लुगा पनि छैन राम्रो, त्यस्तै त्यस्तै पारामा आदिवासी भने चाहिँ बुझिहाल्नु भएन। अफ्रिकातिरको आदिवासी अहिले पनि कतिजना त्यस्तै पनि हुनुहुन्छ। अनि त्यसपछि त्यो ठाउँमा पनि त्यस्तो व्यक्तिहरूको धेरै जातिहरूको समूहहरू हुनुहुन्थ्यो। अनि एउटा मिसनरिजको झुन्ड त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ स्वागत अवश्य नै भएन, कसले स्वागत गर्छ, को आयो यो सेतो सेतो छाला गरेको मान्छे भनेर उनीहरू तर्सिने होइन, अलिकति पर पर भाग्न खोज्ने, उनीहरूबाट उनीहरूलाई अलिक आक्रमण गर्न खोज्ने किसिमको स्वभावहरू तिनीहरूको थियो। तर पनि उहाँहरू त्यहीँको स्वभावमा ढल्दै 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 गरेर चाहिँ त्यहाँको वातावरणमा त्यहीँ अनुसार लगाउने खाने त्यस्तै त्यस्तै गरेर उहाँहरूले चाहिँ त्यहीँ आफैलाई एडजस्ट गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ त्यहाँ कति टाइमपछि चाहिँ एउटा परिवारले चाहिँ प्रभुमा ग्रहण गरे, एउटा परिवारले चाहिँ आफ्नो विश्वास प्रभुमा कायम राखे र प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरे। अनि त्यो कुरा देखिसकेपछि चाहिँ त्यो एउटा परिवार प्रभुमा आइसकेपछि त्यो व्यक्ति चाहिँ उहाँको श्रीमती र दुईजना छोराहरू हुनुहुन्थ्यो। अनि त्यो परिवार चाहिँ प्रभुमा आइसक्नु भइसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ अरू उहाँको छरछिमेकी आफन्तहरू पनि प्रभुमा आउन थाल्नुभयो। अनि त्यो आउन थालेपछि चाहिँ गाउँको पनि त्यो अब आदिवासीको त झन् एउटा राजा जस्तै हुन्छ होइन, त्यहाँ पनि एउटा गाउँको प्रमुख थियो। अनि त्यो प्रमुखले चाहिँ हाम्रो सबै यो अब भन्छौँ नि, उनीहरूको पनि सनातनदेखिको चलिआएको धर्म, बाबुबाजेले पूजा गरेको धर्मलाई यो त्यागेर यो के अनाथ के भन्छ अनर्थ गरेको भनेर चाहिँ उनीहरू एकदमै धेरै, उनी चाहिँ एकदमै रिसाए। अनि त्यसपछि उनले के विचार गरे भन्दाखेरि उनले चाहिँ अब ती व्यक्तिहरूलाई चाहिँ म यिनीहरूलाई म दण्ड दिन्छु, अनि यिनीहरूले आफ्नो यो विश्वासलाई कि त्याग्नै पर्छ कि यिनीहरू मर्नै पर्छ भनेर गाउँघरमा पुरै हल्ला फिजाए। अनि त्यो व्यक्तिहरूलाई एउटा सबै गाउँ घेरा गरेर एउटा ठाउँमा लिएर आए। अनि उसको परिवार पनि लिएर आए। त्यो व्यक्ति चाहिँ को थियो भन्दाखेरि चाहिँ नोक्सेङ भन्ने थियो है। यो चाहिँ गारो ट्राइब भन्ने समुदायबाट, इङ्ग्लिसमा चाहिँ गारो ट्राइब भनेर लेखेको छ, गारो जातिहरूबाट चाहिँ उनीहरू आएका थिए है। यो नोक्सेङ, अब यो प्रोनाउन्सिएसन कति उच्चारण कति मिलाएको छ छैन त्यो थाहा भएन, तर नोक्सेङ भन्ने व्यक्तिको परिवारलाई चाहिँ त्यसरी ल्याइयो। अब मिसनरिजहरू सायद यो समयमा त्यो मिसनरिजको कुराहरू चाहिँ मैले थाहा पाइनँ त्यहाँ। त्यसपछि चाहिँ उहाँहरूलाई ल्याइसकेपछि चाहिँ त्यो प्रमुखले के भन्यो भन्दाखेरि, कि तैँले तेरो विश्वासलाई छोड्नै पर्छ, कि तैँले त तेरो आज ज्यान जानेवाला छ, त खुरुक्क नै यो विश्वासलाई त्याग भन्दै गर्दाखेरि उसले के भने त, येशूको पछि म हिँड्न लागि फर्कदिनँ भनेर उसले भने है। म येशूको पछि लागिसकेको छु, अब म फर्कदिनँ भनेर भने। त्यसपछि के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो धनु हुन्छ नि, धनु थाहा छ है, त्यो धनुले चाहिँ उसले भन्यो कि तेरो छोराहरूलाई अब म मार्दैछु, तैँले येशूलाई पछ्याउँछु मात्र भनिस्, म त तेरो छोराहरूलाई मार्छु भनेर उसले यति रिसको आवेगमा आएर त्यो दुईटा छोराहरूलाई धनु प्रहार गर भनेर अर्को त्यो व्यक्तिलाई अराए। अनि त्यो व्यक्तिले धनु प्रहार गरेर त्यो दुईटा छोरा उसकै आँखाको अगाडि बिते। अब पनि तैँले भन्छस् अब तेरो छोराको त लास भइसक्यो, अब तेरो श्रीमतीको पनि लास बन्नेवाला छ, त अझै पनि प्रभुलाई छोड्छस् कि छोड्दैनस् भनेर भन्दै गर्दाखेरि उसले फेरि पनि के भने, कोही मेरो साथ नभए तापनि म येशूलाई छोड्दिनँ, म फर्कदिनँ भनेर भन्यो है। अनि त्यस्तो भइसकेपछि फेरि उसलाई झन् यति रिस उठ्यो क्या, रिस उठ्यो, एकदम रिस उठ्यो। त्यसपछि उसले उसको श्रीमतीलाई पनि धनु हानेर मार्यो। तैँले तेरो आफ्नै आँखा अगाडि तैँले आफ्नो छोराहरू गुमाएको देखिस्, तेरो श्रीमती पनि गुमाएको देखिस्, अब तँलाई म अझै पनि एक चान्स अझै पनि दिन्छु कि त हाम्रो अनुसार हिँड, कि तैँले यो यीशुलाई त्याग्नै पर्छ, नत्र भने हामी तँलाई पनि मार्छ भन्दा गर्दाखेरि उसले के भन्ने थाहा छ, मेरो अगाडि क्रुस छ, मेरो पछाडि संसार छ, म पछाडि फर्किदिनँ, म फर्कदिनँ भन्यो। अनि त्यसपछि त्यो रिसको झोकमा उसले त्यो फेरि धनु हान्ने मान्छेलाई हान भन्यो, उसले हान्यो, उसको पुरै परिवार त्यो समाजमा, त्यो गाउँमा अगाडि सबैको अगाडि मर्यो। अनि त्यो भइसकेपछि त्यो ठाउँमा यस्तो अचम्म किसिमको जागृति आयो। कसरी भन्दाखेरि जब यो प्रमुख, गाउँ प्रमुखले यो व्यक्तिलाई मार्यो अनि उसको परिवारलाई मार्यो, यो कस्तो व्यक्ति होला, कस्तो मूर्ख मान्छे होला कि 2000 वर्ष अगाडि कसले उसको निम्ति प्राण दियो रे, उसलाई बचाएर उसको पाप क्षमा गर्यो रे भनेर उसले आफ्नो विश्वासलाई त्याग्न सकेन। उसको यो कस्तो किसिमको विश्वास, यसले कसलाई चाहिँ विश्वास गरेको, न उसको गाउँ समाजको देवी देवता हो, कहाँ कहाँ उसले नदेखेको छ, नचिनेको ठाउँको भगवान्लाई उसले किन यति साह्रो गरेर उसले पुरै आफ्नो परिवार, छोरा गुमाउन तयार भयो, श्रीमती गुमाउन तयार भयो, हुँदा हुँदा आफ्नो प्राण पनि दिन तयार भयो भनेर उसको हृदयमा यति खुल्दुली भयो, यति खुल्दुली भयो कि ऊ राति सुत्न पनि नसक्ने अवस्थामा पुग्यो। त्यसपछि उसले के निर्णय गर्यो भन्दाखेरि यसको विश्वास कस्तो रहेछ, यसको विश्वासलाई म पनि चाख्न चाहन्छु भनेर उसले के गर्यो, निर्णय गर्यो त अब म पनि ख्रिस्टमा लाग्छु, अब म पनि विश्वासी हो, अब उसको पनि विश्वास मेरो पनि विश्वास हो भनेर जब उसले गाउँमा आह्वान गर्यो नि, त्यसपछि गाउँभरिका सबै मानिसहरूले प्रभु येशूमा घुँडा टेके। आमेन। एउटा त्यहाँ घटना हेर्नुहोस् त, कति अचम्म। अनि यो जुन शब्दहरू हामीले यो गायौँ नि, यो सबै शब्द म एकचोटि सबै शब्द भन्न चाहन्छु। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। अनि यो शब्द चाहिँ त्यो व्यक्तिको अन्तिम, मर्नु अगाडिको अन्तिम शब्दहरू हो। अनि त्यो यही शब्दलाई लिएर चाहिँ आज देशभरि विश्वभरि नै यो भजनहरू चाहिँ हामी गाउन पाएका छौँ। हामी यो कोही कोही व्यक्तिले आफ्नो ज्यान दिँदै गर्दाखेरि, प्रभुको निम्ति आफ्नो ज्यान कुर्बानी दिँदै गर्दाखेरि बोलेका शब्दहरू आज हामीले यो भजन स्वरूप गाउन पाएका छौँ। आमेन। अनि साँच्चै प्रभुलाई महिमा भएको होस्। अनि आज हामीहरू साँच्चै त्यस्तो हृदय चाहिँ हामी प्रभुको निम्ति हुन आवश्यकता छ। एउटा कोही व्यक्तिले हेर्नुहोस् त, आफ्नो सम्पूर्ण कुरा दिन तयार भए तर प्रभुलाई त्याग्न तयार भएन। तर के आज तपाईँ र म प्रभुको निम्ति सम्पूर्ण कुरा दिएर येशूलाई त्याग्न तयार छौँ कि छैनौँ त? त्यो तपाईँहरूलाई प्रश्न राख्न चाहन्छु। यदि हामी तयार छैनौँ प्रभुको निम्ति, अझै पनि खैकुनी खैकुनीमा तपाईँको जीवन बितिरहेको छ भने चाहिँ साँच्चै आजै समय छ, हामी प्रभुमा फर्कौँ र संसारमा नफर्किने निदो गरौँ। आमेन। हुन्छ, यो आजको यो कथाले यहाँहरूलाई सायद साँच्चै उत्साह दियो होला र यो कथा कति महत्त्वपूर्ण रहेछ होइन। हामी सधैँभरि गाउन त गाउँछौँ, नर्मल्ली गाउँछौँ अनि सकियो, तर खास कसरी चाहिँ यो भजन आइपुग्यो त हाम्रो माझमा भन्दाखेरि चाहिँ खास कहानी चाहिँ यो थियो। अनि त्यो व्यक्तिलाई साँच्चै नै उहाँले स्वर्गमा ठुलो इनाम पाउनुभयो भने हामी विश्वास गर्दछौँ। आमेन। साँच्चै नै प्रभुलाई महिमा भएको होस्। आज उहाँको जीवनीबाट पनि हामीले धेरै कुराहरू उत्साह पाएका छौँ। हालेलुया।